हुँदैन, किनकि त्यहाँ नेता मात्रै भिआइपी हुँदैनन्। धेरै कर तिर्ने व्यापारीहरू, नाम चलेका खेलाडी, कलाकारलाई पनि भिआइपी मानिन्छ र सुविधाजनक ढङ्गले चेक जाँच हुन्छ र भिडको सामना गर्नु पर्दैन। यस्तो दुर्घटनाको सम्भावना कम हुन्छ। तर यो देशमा नेता मात्रै भिआइपी हो। यो संवेदनशीललाई हामीले बुझ्नुपर्छ, किनकि हामी भिडबाट नै गुज्रिनुपर्छ। यस्तो अवस्थामा हामी सतर्क हुनैपर्छ। मापसे काण्डमा पनि परे गल्ती मेरै थियो, तर जब म प्रहरीको पन्जामा परे ममाथि भएको दुर्व्यवहार डरलाग्दो नै थियो, तर मेरो कुरालाई कसैले गम्भीरतापूर्वक नै लिएनन्। यसबारे हामी नै होसियार हुनुपर्दो रहेछ। हामीले अन्याय नै भयो भने पनि कलाकार हो, फुर्ती देखायो होला, फस्यो नि भनिदो रहेछ। त्यसैले सकेसम्म यस्तो झमेलामा नपर्नु र परिहाले पनि माफ पाऊँ भनेर छड्किनु नै सबैभन्दा उत्तम रहेछ। तिमीलाई पनि त्यस्तै केही रुख व्यवहार प्रयोग भयो होला, तर गल्ती तिम्रो, फेसबुक लाइभ गर्यो, त्यसमा प्रयोग भएका शब्दले समस्या उत्पन्न गरायो। तिमीलाई केही नभई त्यस्तो भनिनौ होला, तर बाहिरबाट हेर्दा तिमी नै अमर्यादित देखियौ। अत यो घटनालाई तिमीले हामी सबैले एउटा पाठको रूपमा लिनुपर्छ। जे हुन्छ राम्रैको लागि हुन्छ। आज कतिपय स्ट्याटसहरू कलाकार यस्तै घमण्डी हुन्छन् भनेर आउँछ, दुःख लाग्छ। त्यसैले सत्य जे होस् त्यो प्रहरी जवान बहिनीसँग म माफी माग्छु। सेलिब्रेटी कल्चर हाम्रो देशमा छैन, हामी सामान्य नागरिक नै हौँ, यो वास्तविकतालाई बुझौँ। यो कलाकार दिपक राज गिरीले फेसबुक स्ट्याटस मार्फत आस्था राउतलाई दिएको सुझाव थियो। गायिका आस्था राउत त्रिभुवन विमानस्थलमा प्रहरीलाई गरेको व्यवहार र फेसबुक लाइभ मार्फत बोलेको अपाच्य शब्दका कारण विवादित बनिरहेकी छिन्। उनको व्यवहारलाई लिएर प्रशंसक तथा कलाकारहरूको पनि आलोचना गरिरहेका छन्। कलाकार दिपक राज गिरीले आस्थालाई प्रहरी जवानसँग माफी माग्न सुझाव दिएका छन्। उनले एक भावुक स्ट्याटस लेख्दै नेपालमा सेलिब्रिटिज नै अन्यायमा पर्दा पनि कलाकार नै गल्ती देखिने संस्कृति रहेको उनको भनाइ छ।